नमस्कार। शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। निजामती सेवाको विभिन्न पदका लागि लोकसेवा आयोगले योग्य उपयुक्त उम्मेद्वार छनौट गर्न आफ्नो स्थापनाकाल अर्थात् 2008 सालदेखि नै परीक्षा सञ्चालन गर्दै आएको छ। आयोगप्रति अझै पनि सर्वसाधारणको विश्वास रहेको विषय आयोगले खोल्ने कुनै पनि तहको परीक्षामा आवेदन दिनेहरूको सङ्ख्याले नै पुष्टि गर्दछ। 2072 सालको संविधानले नेपाली सेना, नेपाल प्रहरीका साथै सबै सङ्गठित संस्थाका लागि समेत परीक्षा सञ्चालन गर्ने अधिकार आयोगलाई नै दिएको छ। त्रिभुवन विश्वविद्यालयले सेवा आयोग मार्फत आफ्ना लागि प्राध्यापक र कर्मचारी छनौट गर्न सक्ने व्यवस्था भए पनि सेवा आयोगको छनौट प्रक्रियाप्रति विश्वास नभएका कारण लोकसेवा आयोगले नै सो परीक्षा सञ्चालन गर्दै आएको छ। यसै अवस्थामा आज हामीले आयोगले सञ्चालन गरेको प्रशासन तथा राजस्वतर्फको राजपत्राङ्कित तृतीय श्रेणीको शाखा अधिकृत तहको परीक्षाको योग्यता क्रममा पहिलो र दोस्रो स्थान हासिल गर्ने दुईजना परीक्षार्थीलाई यस कार्यक्रममा निम्त्याएका छौँ। उहाँहरूसँग लोकसेवाको परीक्षाका लागि कसरी तयारी गर्ने, आयोगले सञ्चालन गर्ने परीक्षा प्रणालीको निष्पक्षता र सुधार गर्नुपर्ने लगायतका विषयमा छलफल गर्नेछौँ। उहाँहरू हुनुहुन्छ पहिलो स्थान हासिल गर्ने सन्देश घिमिरे तथा दोस्रो स्थान हासिल गर्ने निरज खनाल। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
धन्यवाद सर।
तपाईँहरू पहिलो स्थानमा आउनुभएको छ। पहिला चाहिँ सन्देशजीबाट सुरु गरौँ। पहिलो स्थानमा आउनुहुन्छ भन्ने लागेको थियो?
पहिलो स्थानमा आउँछु भन्ने त मलाई लागेको थिएन सर। शाखा अधिकृत बन्नुपर्छ, हुनुपर्छ भन्ने चाहिँ हुन्छु कि भन्ने चाहिँ लागेको थियो होइन। पहिलो स्थानमा आउँछु भन्ने चाहिँ मलाई लागेको थिएन।
तपाईँ दोस्रो स्थानमा आउनुभयो निरजजी। यो पहिलो अथवा दोस्रो स्थान हासिल गर्नु के उपलब्धि हो कि जिम्मेवारी पनि हो?
एउटा उपलब्धि पनि हो, जिम्मेवारी पनि, बोध पनि अब मैले महसुस गरेको छु। तयारी गर्ने क्रममा चाहिँ मैले परीक्षा दिइसकेपछि चाहिँ नाम निस्किन्छ कि भन्ने त भएको थियो, तर दोस्रो नम्बरमै आउँछ भन्ने अथवा अगाडि नै आउँछु, ऱ्याङ्कमै आउँछु भन्ने चाहिँ अब यो संजोग पनि हो। अब भर्खरै मात्र हिजो मात्र नतिजा आएको छ, नम्बर आएको छ शाखा अधिकृतहरूको, र नम्बरको जुन प्याटर्न हेर्दाखेरि 2 देखि 3 नम्बरको बिचमा लगभग 60-70 जना पर्नु भएको छ भनेपछि सबैजना अब्बल नै हुनुहुन्छ यहाँ नाम निकाल्ने साथीहरू।
अच्छा, यो कसरी पढ्नु भयो त? अब्बल आउन सकिँदैन भन्ने चाहिँ लागेको थिएन, शाखा अधिकृत हुनुपर्छ भन्ने थियो। कसरी पढ्ने? समय व्यवस्थापनको कुराकानी, नोट्स बनाउने, अभ्यास गर्ने, थुप्रै काम गर्नुपर्छ, कसरी गर्नु?
एकदम हो। सर्वप्रथम त पाठ्यक्रम के छ, पाठ्यक्रममा आधारित रहेर चाहिँ अध्ययनको श्रृङ्खलालाई अगाडि बढाउने, मैले पनि त्यसै नै गरेँ। र सँगसँगै अब नोट्सको कुरा होइन, अथवा कुन अध्ययन सामग्री प्रयोग गर्ने भन्ने कुरा अहिले त सोसल मिडिया अथवा हाम्रो चाहिँ फेसबुक, इमेल, इन्टरनेटको जमानामा चाहिँ स्रोत सामग्रीको अभाव हुन्छ जस्तो मलाई लाग्दैन। व्यक्तिको चाहिँ परीक्षार्थीको चाहिँ आफ्नो पढ्ने इन्ट्रेस्ट हुनु पर्यो होइन मुख्यत भन्ने मलाई लाग्छ सर मेरो सन्दर्भमा।
अनि त्यो इन्ट्रेस्ट सँगसँगै नोट्स बनाउने, अभ्यास गर्ने, के गर्ने?
अभ्यास त गर्नु नै पर्छ। लोकसेवाको चाहिँ परीक्षामा सफल हुनको लागि सानो मेहनतले त पुग्दैन, निरन्तर र चाहिँ अभ्यासको अनिवार्य आवश्यकता छँदैछ। र अब कुनै परीक्षामा सफल भइन्छ, कुनै परीक्षामा सफल भइँदैन, तर आफूलाई कति पनि विचलित नगरिकन निरन्तर रूपमा लाग्न सक्यौँ भने चाहिँ त्यति धेरै अप्ठ्यारो पनि होइन र त्यति धेरै सजिलोको रूपमा पनि लिनु हुँदैन जस्तो मलाई लाग्छ सर।
यो निजी कोचिङ कक्षाहरू जानुपर्छ, सबैको चाहिँ भिड छ अहिले लोकसेवाको परीक्षाको लागि भनेर, के त्यो जानु आवश्यक छ?
हजुर सर। मेरो पर्सनल्ली चाहिँ म सर एकपटक यो तयारी गर्ने एसपिरेन्टहरूलाई के भन्न चाहन्छु भन्दा तपाईँहरू एकपल्ट चाहिँ इन्स्टिट्युट जानुहोस् भन्छु। नाम चलेका इन्स्टिट्युटहरू पनि छन्, उहाँहरूको चाहिँ फ्याकल्टी मेम्बरहरू हेर्नुहोस्, उहाँले गरेका कामहरू हेर्नुहोस् होइन। एकपल्ट इन्स्टिट्युट जाँदाखेरिका फाइदाहरू के छन् भन्दाखेरि त्यहाँ गइसकेपछि आफू कुन डेप्थमा पढ्नुपर्छ भन्ने कुरा पनि थाहा हुन्छ र आफ्नो कम्पिटिटरहरू कस्ता छन् भन्ने कुरा पनि थाहा हुन्छ र फ्रिक्वेन्टली हुने मोक टेस्टहरू, विकली टेस्टहरू जुन मैले पहिला गल्ती गरेको थिएँ इक्जामहरू नदिएर, फ्रिक्वेन्ट टेस्टहरू नदिँदाखेरिको जुन म असफल भएको थिएँ, मेरो पहिलो प्रयासमा चाहिँ भएको होइन यो, दोस्रो तेस्रो प्रयासमा भएको थियो। र तेस्रो प्रयासमा आइपुग्दाखेरि चाहिँ मैले इन्स्टिट्युटमा गएर चाहिँ मोक टेस्ट दिँदाखेरि चाहिँ धेरै इफेक्टिभ भएको चाहिँ मैले पाएँ। यो चाहिँ जानुपर्छ, एकपल्ट जानुपर्छ र सेल्फ स्टडी त महत्त्वपूर्ण नै हो।
यो मोक टेस्टमा त राम्रो नम्बर ल्याउँछ, तर उता मुख्य परीक्षामा गएपछि विद्यार्थी फेल हुन्छ।
मोक टेस्टको परीक्षाहरू सुरुमा मैले दिँदाखेरि म फेल नै भएको थिएँ, अलिकति डाउन फिल पनि भएको थियो, तर निरन्तर सरहरूले दिएको फिडब्याकहरू, क्लासेसहरू हेर्दाखेरि पृष्ठपोषण क्लासहरू हुन्थ्यो, उहाँले दिएका कुराहरूलाई चाहिँ अनुसरण गर्दै अगाडि गइराख्दाखेरि चाहिँ नम्बर एउटा लेभलमा आइसकेको थियो, पास हुने अवस्थामा पुगेको थिएँ। तर नम्बरहरू कहिलेकाहीँ फ्लक्चुएट हुन्थ्यो र कहिलेकाहीँ खुसी पनि लाग्थ्यो, कहिलेकाहीँ दुःखी पनि हुन्थ्यो। तर त्यो चाहिँ अब एसपिरेन्टहरूलाई चाहिँ म के सल्लाह दिन्छु भन्दाखेरि तपाईँहरू धेरै फ्लक्चुएट नहुनुहोस्, मोक टेस्टहरू चाहिँ दिइराख्नुहोस्, जस आफूले गरिरहेको के कमी कमजोरी छ त्यहाँबाट चाहिँ थाहा हुन्छ।
लोकसेवामा नयाँ परीक्षार्थी आउन सक्दैनन् भन्छ, तपाईँ त पहिला पनि निजामती सेवामा अहिले संलग्न हुनुहुन्थ्यो।
हो,
निजामती सेवामा प्रवेश गरेकाहरूले मात्रै किन नाम निकाल्छन् जस्तो लाग्छ?
यस्तो पनि हो। अब भनौँ न शाखा अधिकृतकै तहमा चाहिँ नयाँ परीक्षार्थीहरूको अलिकति न्यूनता त देखिन्छ, तर सहायक लेभलमा आउने त सबै नयाँ हो होइन। त्यसकारण हामीले हाम्रो +2 सक्दादेखि नै सकिन्छ भने अब व्यक्तिको आफ्नो आफ्नो इच्छा कुरा, कसैले चाहिँ आफ्नो पढाइलाई सकिसके पछाडि लोकसेवामा लाग्ने हुनुहुन्छ, कोही चाहिँ पढाइ सँगसँगै लोकसेवाको परीक्षा जागिरकोलाई पनि सँगसँगै लिएर जाने हुनुहुन्छ। म पनि चाहिँ आफ्नो पढाइ र जागिरलाई सँगसँगै लिएर जाने सन्दर्भमा 12 सकिसके पछाडि म लोकसेवामा लागेँ होइन। त्यसो हुँदाखेरि एक दिन न एक दिन त सबै नयाँ नै हो होइन। अब लोकसेवामा नयाँले मात्रै आउनुपर्छ अथवा नयाँ मात्रै आउन सक्छन् भन्ने धारणा चाहिँ होइन, तर नयाँलाई आफूले काम गरेको कार्य अनुभवले केही न केही सकारात्मक चाहिँ अनुभव प्रदान गरेकै हुन्छ। त्यसकारण अलिकति नयाँ भन्दा पनि पुरानो निजामती कर्मचारीमै अथवा सेवामै काम गरेका साथीहरू अथवा सरहरू आउने चाहिँ प्रबल उच्च सम्भावना त छ नै र रिजल्ट नतिजामा पनि त्यही नै देखिन्छ सर होइन।
यो सहरमा बस्ने अथवा निजी विद्यालयमा पढ्नेहरूका लागि यो लोकसेवाको परीक्षा चाहिँ आकर्षक होइन। जो ग्रामीण क्षेत्रबाट आउनु भएको छ, जो सामुदायिक विद्यालयमा पढ्नुहुन्छ, उनीहरू मात्रै लोकसेवा पढ्छन्, यस्तो किन होला?
हजुर सर, यो लोकसेवा आयोगसँग हामी अलिकति इमोसनली पनि जोडिएका छौँ जस्तो लाग्छ मलाई चाहिँ। हामी सानोमा हुँदाखेरि पनि मम्मी बुवाले हामीलाई टिका लगाउँदाखेरि चाहिँ अधिकृत बन्नु, लोकसेवा पास गर्नु भन्ने यस्ता कुराहरूदेखि लिएर हामी चाहिँ त्यो पृष्ठभूमिमा चाहिँ हुर्किराख्यौँ। र मेरो व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि पनि म मेरो ब्याकग्राउन्ड पनि निजामती सेवामै हुनुहुन्छ। विगत 30 वर्ष शिक्षामा सेवा पनि दिनुभएको थियो मेरो बुवाले। म सानैदेखि चाहिँ लोकसेवा आयोगसँग चाहिँ सानैबाट चाहिँ घुलमिल भएको थिएँ। र अर्को कुरा फेरि कसैको कोही छैन भने भगवान् छ भन्छन् होइन, त्यसै गरेर एउटा मिहिनेत गर्ने विद्यार्थीको लागि कोही छैन भने लोकसेवा आयोग छ। जसरी निष्पक्ष आयोगको रूपमा चाहिँ दबाब, अभाव र प्रभावबाट मुक्त छ हाम्रो लोकसेवा भनिन्छ हामी। यो एउटा स्थापित रूपमा पनि छ। यो हुनाले गर्दाखेरि पनि ग्रामीण भेगहरूमादेखि लिएर अनेक क्षेत्रहरूमा चाहिँ यो लोकसेवा आयोगप्रतिको चाहिँ विश्वास, जनविश्वास भएकै कारणले गर्दाखेरि चाहिँ यसको क्रेज बढेको होला भन्ने मलाई लाग्छ सर।
तपाईँलाई के लाग्छ, सहरी क्षेत्रका मान्छे निजी विद्यालयमा पढ्नेहरू प्रायः जाँदैनन् लोकसेवा, किन रहेछ?
सायद अब नेपालको जागिरकै सन्दर्भमा पनि होइन त्यति धेरै सेवा सुविधा नहुने र अब बोर्डिङ स्कुल पढ्ने अथवा चाहिँ सहरी क्षेत्रमा चाहिँ अध्ययन गर्ने विद्यार्थीहरूको सन्दर्भमा विदेशको राम्रो राम्रो विदेशहरू चाहिँ जस्तो युएस भनौँ होइन, अस्ट्रेलिया अरू त्यस्तो क्यानाडा जस्ता देशहरू चाहिँ आकर्षकको केन्द्रबिन्दु बने कि होइन। हामीले सहरी क्षेत्रमा पढाउनेहरूले पनि ती नै हाम्रो चाहिँ त्यहाँ जान सक्नु नै हाम्रो चाहिँ एचिभ हो, गोल हो, टार्गेट हो भन्ने कुरालाई बुझाउन खोज्यौँ कि भन्ने मलाई लाग्छ होइन यस सन्दर्भमा।
हाम्रो विश्वविद्यालयको पाठ्यक्रम कतिको उपयोगी छ? यो त तपाईँहरू त लोकसेवाको अधिकृत हुनुभएको छ, ब्याचलर सकेर आउनु भएको छ, स्नातक त, त्यो लोकसेवाको परीक्षाको लागि कतिको उपयोगी छ, के लाग्छ?
मलाई पर्सनल्ली चाहिँ अलिकति फरक छ यसमा चाहिँ। विश्वविद्यालयमा जुन हामीले चाहिँ ब्याचलरमा पढाएको कुराहरू हुन्छन्, हुन त तिनै कुराहरू नै हुन् अब, तर अलिकति लेखाइको प्याटर्न अलिकति फरक हुन्छ। हामी अलिकति डिस्क्रिप्टिभमा जान्छौँ विश्वविद्यालयको पाठ्यक्रममा चाहिँ। त्यो पास गराउने परीक्षा भयो, विद्यार्थीलाई कसरी उत्तीर्ण गराउने भन्ने कुरा भयो भने यतातिर कसरी फेल गराउने भन्नेमा गइरहेको हुन्छ, किनकि बेस्ट मध्येको पनि बेस्ट छान्ने हो नि त। भनिसकेपछि यहाँ त जसले आफ्नो एन्सरमा भ्यालु एडिसन गरिरहेको छ उसले मात्र पास हुने हो। ती कुराहरू चाहिँ लोकसेवा आयोगमा चाहिँ हामी अलिकति प्रिसाइज हुनुपर्छ। युनिभर्सिटीमा लेखे जस्तो गरेर एन्सर लेखेर चाहिँ अलिकति हुँदैन, तर पाठ्यक्रमहरू चाहिँ यता हेर्दाखेरि अलिकति बृहत नै छ लोकसेवा आयोगको, लगभग धेरै कुराहरू समेटेको छ। हामी यतापट्टि अलिकति प्रिसाइज हुन्छौँ भने विश्वविद्यालयमा यतातिर चाहिँ अलिकति बृहत छ। जस्तै अब हामी विभिन्न चरणहरूमा प्रथम, दोस्रो, तेस्रो, चौथो पत्रसम्म आइपुग्दाखेरि चाहिँ लगभग जीके, आइक्यू, इङ्ग्लिसदेखि लिएर समसामयिक विषयवस्तुदेखि लिएर अब शासनका विषयवस्तुदेखि लिएर सेवा सम्बन्धी विषयदेखि लिएर सबै कुरा कभर गरेको हुनाले गर्दाखेरि चाहिँ अलिकति हामी चाहिँ यसमा चाहिँ बढी ज्ञान चाहिँ राख्नुपर्ने आवश्यक देखिन्छ।
तर लोकसेवाको परीक्षा त जसले रट्यो उसले चाहिँ परीक्षा पास गर्छ भन्छन्, त्यसमा आलोचनात्मक र सृजनशीलता चाहिँ हुँदैन भन्छन्, के त्यस्तो हो?
मलाई त्यस्तो लाग्दैन सर होइन। रट्नु पर्ने विषयवस्तुहरू पनि हुन्छन्, त्यो रट्नु पनि पर्छ, तर लोकसेवाले मौलिकता चाहिँ प्रमुख आफ्नो चाहिँ तत्त्वको रूपमा लिन्छ भन्ने मलाई लाग्छ हाम्रो होइन। किन म आफै पनि धेरै रटेर पढ्ने विद्यार्थी होइन होइन। मैले आफूले समसामयिक रूपमा अपडेट गर्दै जाने होइन, नि के चलिरहेछ देशमा, के भइरहेछ अथवा चाहिँ अहिलेको समसामयिक मामिलाहरू के छन्, विषयवस्तुसँग सम्बन्धित कुराहरूलाई आफ्नो व्यवहारिक जीवनमा मैले आफ्नो कार्यालयमा कसरी उपयोग गर्न सक्छु भन्ने सन्दर्भमा मेरो व्यवहारिक चाहिँ जुन मेरो अनुभव हो त्यसलाई मैले त्यो परीक्षाको चाहिँ उत्तर पुस्तिकामा त्यसरी नै ढालेँ। मलाई लाग्छ मेरो चाहिँ म आफू सर्वोत्कृष्ट आउनुमा मलाई मौलिकताले एकदम सपोर्ट गरे जस्तो लाग्छ होइन। त्यसकारण मौलिकतालाई लोकसेवाले धेरै नै हेर्छ जस्तो मलाई लाग्छ र घोक्नुपर्ने विषयहरू पनि छन्, तीलाई घोक्नु नै पर्छ।
अच्छा, लोकसेवाको परीक्षा उत्तीर्ण गर्नु सार्वजनिक सेवक बन्न हो कि सुरक्षित जागिरको खोजी हो, के लाग्छ?
मलाई दुवै पक्षबाट हेर्छु सर। अब जसरी मास्लोजले भन्नुभएको थियो, उहाँको एउटा हायरार्की अफ निड्स छ। अब हायरार्की अफ निड्समा कुरा गर्दाखेरि सुरु मान्छेले चाहिँ आफ्नो लाइफको करियरमा चाहिँ एउटा ल्याडर, फराकिलो ल्याडर खोजिरहेको हुन्छ, सेक्युरिटी खोजिरहेको हुन्छ। र यो सँगसँगै अर्को कुरा भनेको चाहिँ देशलाई सेवा गर्न पाउनु पनि त एउटा जिम्मेवार नागरिकको एउटा दायित्व पनि हो। जसरी हामी मौलिक हक पाइरहेको अवस्थामा चाहिँ हाम्रो पनि केही दायित्वहरू हुन्छ। स्टेट मेकानिजममा रहेर चाहिँ आफूले चाहिँ देश र जनताको प्रति सेवा गर्न पाउनु एउटा गर्वको कुरा पनि हो। अर्को भनेको चाहिँ अब आफ्नो यो बेरोजगारीको अवस्थामा चाहिँ सरकारले चाहिँ अब योग्य उम्मेदवारहरूलाई छानेर चाहिँ एउटा रोजगारीको अवसर दिनु पनि एउटा राम्रो पक्ष पनि हो र समाजमा एउटा प्रतिष्ठाको कुराहरू पनि भयो। योसँग समग्र रूपमा जोडिएको छ जस्तो लाग्छ मलाई सर।
तर तपाईँहरू त राजस्वमा जाने भन्नुभएको छ, प्रशासन छोड्नु भएको छैन, प्रशासन रोज्नु भएन, पैसा कमाउनका लागि हो राजस्व भनेको त, भन्सार भनेकै संसार हो भन्छन्, अनि कहाँ यो सेवा चाहिँ कता कता अल्मलिएको जस्तो लागेन?
मलाई लागेन सर। म आफ्नो मेरो व्यक्तिगत सन्दर्भमा पनि मैले लेखा प्रशासनको अनुभव मसँग करिब 5 वर्ष 6 वर्षको भइसकेको छ र मलाई राजस्वमै अधिकृतमै अड्किने मेरो करियर होइन। मैले लेखा पनि बुझेको छु अलिकति, मैले प्रशासन पनि बुझेको छु र मैले राजस्व पनि अफिसर लेभलमा बुझेँ भने म एउटा सफल प्रशासकको रूपमा उपसचिव सहसचिव स्तरमा चाहिँ पुग्न सक्छु भन्ने मेरो आफ्नो मेन्टालिटीले गर्दा मैले आफूले राजस्वमा प्रमुख चाहिँ मैले राजस्वको रूपमा रोजेँ र मलाई लाग्छ त्यसले चाहिँ अब मेरो आफ्नो त्यसले अनुभवलाई पनि आफूलाई भनौँ न नेपालको राजस्वको अवस्था सम्भावनाका अवसरहरू के छन् भन्ने सन्दर्भमा मेरो आफ्नो भोलिको दिनमा आफू जुन म माथिल्लो लेभलमा पुग्दाखेरिकोलाई चाहिँ सहयोग गर्नेछ भन्ने अपेक्षासहित मैले राजस्व रोजेँ र मलाई भाग्यवश राजस्व समूह नै मिल्यो होइन। त्यसको लागि म एकदम खुसी छु सर।
तर राजस्वमा जाँदाखेरि त भ्रष्टाचार र ढिलासुस्ती त त्यहाँ पनि छ नि त, होइन?
छ सर, नेपालको प्रशासनको हरेक क्षेत्रमा भ्रष्टाचार ढिलासुस्ती राजस्वमा मात्र होइन हरेक क्षेत्रमा छ होइन। त्यसको लागि छ भनेर भन्दै गर्दा हामीले नै सुधार गर्नुपर्छ, हामी नै जानुपर्छ। त्यसकारण नवयुवाहरूलाई जुन अहिले हाम्रो अब बाहिर जाने सोचमा भएका युवाहरूलाई म के भन्छु भन्दाखेरि होइन, अवसर यहीँ पनि छ, हामीले नै सुधार्ने हो, अर्काले सुधार देला भन्दा पनि हामी आफै त्यो क्षेत्रमा छिरौँ र सुधारौँ न त भनेर चाहिँ म आफूले मेरो आफ्नो मलाई पनि त्यस्तो लागेको भएर म यो चाहिँ सार्वजनिक क्षेत्रमा आएको हुँ होइन। त्यसकारण अरू साथीहरू जो बाहिर जाने सोचमा हुनुहुन्छ होइन, नेपालमा केही पनि छैन भन्ने सोच्नु भएको छ, अरूलाई गाली गर्नुभन्दा हामी नै आफै यो क्षेत्रमा पुग्न सकिन्छ। कसैले पावर लाउनु पर्दैन होइन, तपाईँ आफ्नो मेहनतले, तपाईँ आफ्नो बलबुताले चाहिँ आफ्नै इमान्दारिताका साथ मेहनत गर्नुभयो भने सकिन्छ। त्यसकारण त्यो क्षेत्रमा हामी आफै आउन भनेर चाहिँ म सबैलाई विनम्र अनुरोध समेत गर्न चाहन्छु मेरो सन्दर्भमा।
अनुरोध छ। मुलुकको राजस्व सङ्कलन कम भएको छ, तपाईँ पनि राजस्वमा जान्छु भन्नुभएको छ।
हजुर
राजस्वको किन कम भयो भन्दाखेरि चाहिँ मूल्याङ्कन, सामानको आयात गर्दाखेरि मूल्याङ्कन कम गरिन्छ भन्ने छ। यस अवस्थामा कसरी सुधार गर्ने, तपाईँका सुझाव होला नि त केही न केही।
छन् सर, संयन्त्रहरू विभिन्न बनाएका छन् राजस्व सङ्कलनको लागि। हाम्रो त विभिन्न अब इन्फर्मल इकोनोमीमा हामी धेरै नै अहिले चलिरहेको छ होइन, यसलाई फर्मल ल्याउनुपर्ने आवश्यकता पनि छ। अब राजस्व प्रशासनभित्रका रिस्ट्रक्चरिङका कुराहरू पनि आइरहेका छन्, भइ पनि रहेका छन् विभिन्न आयामहरूमा चाहिँ। अब हाम्रो चाहिँ यो कर चेतनाका कुराहरू पनि छन् र संयन्त्र प्रणालीहरूलाई झन् सुदृढ गर्नुपर्ने अवस्था पनि छन्। यी यावत कुराहरूलाई चाहिँ सुधार्न सक्यो भने चाहिँ हामी यो कर प्रशासनलाई अझै व्यवस्थित गर्न सकिन्छ होला जस्तो लाग्छ।
त्यो इन्फर्मल इकोनोमीमा भएको झन्डै 50% भन्दा बढीको इन्फर्मल इकोनोमीलाई फर्मल इकोनोमीमा ल्याउन सक्छौँ।
हजुर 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 सर,
अच्छा, हामी फेरि लोकसेवातर्फ आउँ। लोकसेवाको परीक्षा प्रणाली निष्पक्ष भन्छन् भन्नलाई तपाईँलाई के लाग्छ, साँच्चै हो त्यस्तो?
एकदम निष्पक्ष हो सर।
कसरी?
निष्पक्ष यो मानेमा म आफ्नो मेहनतले कोही पनि परीक्षार्थी आफ्नो मेहनतले कोही व्यक्तिलाई चिन्नु पर्दैन, जान्नु पर्दैन। तपाईँ आफ्नो परीक्षामा जुन उसले पाठ्यक्रम तयार गरेको छ त्यो पाठ्यक्रम अनुसार नै तपाईँ आफूलाई ढाल्दै जानुभयो, त्यही अनुसार आफ्नो परीक्षाहरू दिनुभयो भने यसमा चाहिँ निष्पक्ष रूपमा योग्य व्यक्ति चाहिँ लोकसेवाले छानेको छ र छानिन्छ। यसमा कुनै पनि भनसुन हुन्छ जस्तो मलाई लाग्दैन र अहिलेसम्म त्यस्तो रेकर्ड पनि कतै फेला परेको छैन जस्तो लाग्छ होइन। त्यसकारण लोकसेवा एकदम विश्वसनीय संस्था हो सर।
तपाईँहरू त निजामतीमा काम पनि गर्नुभयो, अधिकै तहको कामकाजका लागि सोधेका तयार गरिएको पाठ्यक्रम, सोधिने प्रश्नहरू के आवश्यक दक्षताको परीक्षण गर्छ कि स्मरण शक्तिको मात्रै गरेको जस्तो लाग्छ?
एकदम सर। यो अहिलेको पाठ्यक्रम हेर्दाखेरि चाहिँ लगभग विविध कुराहरू समावेश गरिएको छ। जस्तै हरेक चरणहरू थिए हाम्रो चाहिँ। सुरुमा चाहिँ हाम्रो जिके, आइक्यू, इङ्ग्लिसदेखि लिएर त्यसपछि सब्जेक्टिभ पेपरहरूमा शासन प्रणालीका कुराहरू, समसामयिक विषयका कुराहरू, सेवा सम्बन्धी विषयहरू लगभग नयाँ नयाँ आइरहेका अहिलेका ट्रेन्डहरूका कुराहरू लगभग सबै समेटिएका छन्। र यसमा विश्वका विभिन्न देशहरूमा हेर्दाखेरि यो अभिरुचि परीक्षणदेखि लिएर जुन गरिन्छ टेस्टहरू गरिन्छ त्यहाँ पनि जीके, इङ्ग्लिस, आइक्यूहरू पनि टेस्ट गरिरहेका हुन्छन्। र यो सबै हेर्दाखेरि चाहिँ नेपालको लोकसेवा आयोगको चाहिँ पाठ्यक्रमलाई चाहिँ अहिलेको अवस्थामा चाहिँ ठिक छ भन्न सकिन्छ, तर केही सुधारका ठाउँहरू पनि छन्। हामीले तयारी गर्दै गर्दाखेरि देखेका कुराहरू चाहिँ अब किनकि यो बनाइरहँदाखेरि चाहिँ धेरै विज्ञ टोलीहरूले चाहिँ धेरै लामो समयदेखि नै विचार विमर्श गरेर बनाउनु भएको छ। अब समय अनुकूल रूपमा चाहिँ के दुई चार कुराहरू चाहिँ चेन्ज गर्न सकिन्छ, सुधार गर्न सकिन्छ कि भन्ने ठाउँहरू।
सुधार गर्नुपर्ने छ, त्यो विषयमा अहिले पछि आउँला।
हजुर सर।
लोकसेवा आयोगको परीक्षा प्रणाली ग्रामीण पृष्ठभूमिबाट आउने परीक्षार्थीका लागि सहयोगी भएन भन्ने आम छ। सहरमै बस्ने होइन, गाउँबाट आए पनि सहरमै बसेर पढ्ने तिनीहरूको लागि चाहिँ सहयोगी छ भन्ने भनाइ छ हो।
मलाई त्यस्तो लाग्दैन होइन, तर पनि अब सहरमा बसेर पढ्ने मानिसहरूले शिक्षाको लागि धेरै ज्ञानहरू प्राप्त गर्ने अवसर पाएको छ। ग्रामीण भेगमा प्राप्त जुन हामीले विद्यालयमा शिक्षा प्रदान गर्छौँ त्यसमा अलिकति सहरी क्षेत्रको भन्दा प्रतिस्पर्धात्मक रूपमा त ग्रामीणका विद्यार्थीहरू कमजोर होलान्, तर मेहनतको हिसाबमा मलाई के लाग्छ भन्दाखेरि सहरी क्षेत्रका विद्यार्थीहरूभन्दा पनि ग्रामीण क्षेत्रका विद्यार्थीहरूले बढी अवसर पायो भने ऊ बढी मेहनत छ। र लोकसेवा आयोग तयारी भनेको 10 वर्षको तयारी गर्नु पर्दैन, 1 वर्ष 2 वर्षको तयारी हो। र ग्रामीण भेगको विद्यार्थीले आफूले तयारीको लागि एकदम समय इन्भाइरोमेन्ट प्राप्त गर्न सक्यो भने त्यसले 1-2 वर्षमा आफूलाई साबित गर्न सक्छ होइन। त्यसकारण अब त्यो उसको चाहिँ मेन्टालिटीले फरक पार्छ जस्तो मलाई लाग्छ होइन। त्यो ग्रामीण स्तरको चाहिँ शिक्षा प्रणाली अलिकति कमजोर भएकै कारणले लोकसेवामा असर चाहिँ गर्छ जस्तो मलाई लाग्दैन सर।
यो आरक्षण प्रणाली चाहिँ हामी कहाँ चाहिँ आरक्षण दिनुपर्छ पर्दैन भन्ने लामो विवाद छ।
हजुर
छिमेकी मुलुक भारतमा पनि झन्डै 70 वर्षदेखि आरक्षणको विवाद चलिरहेको छ। हामी कहाँ यो आरक्षणको जुन व्यवस्था छ यो चाहिँ सतही समावेशीकरणमा मात्रै सीमित भयो भन्ने जस्तो लाग्छ तपाईँलाई, के लाग्छ?
हजुर सर, यसको अब दुईटै आयामहरू छन्। एउटा पोइन्टबाट हेर्दाखेरि चाहिँ डेभलपमेन्टको मेन स्ट्रिममा चाहिँ पछाडि परेका वर्गहरूलाई अथवा सबैलाई चाहिँ एक रूपमा अगाडि जानुपर्छ भन्ने कुरा नै समावेशीको कुराहरू हो, जसले गर्दाखेरि जनसहभागिता कुराहरू उनीहरूलाई चाहिँ इन्डिस्क्रिमिनेट गर्दै अगाडि ल्याउनुपर्छ भन्ने कुरा हो। अब एक हिसाबले हेर्दाखेरि यो ठिक पनि हो सर, तर जुन तरिकाको अहिले यो समावेशीको विषयमा देखिरहेका छन् यसको चाहिँ मिसयुज पनि भइरहेको छ, अथवा चाहिँ यसलाई चाहिँ रिस्ट्रक्चर गर्नुपर्ने हो कि फेरि यसलाई चाहिँ रिभ्यू गर्नुपर्ने हो कि भन्ने अवस्था पनि आइरहेको छ। जसरी एउटा इक्जाम्पल जसरी यसलाई अब हेरिरहँदाखेरि जस्तै छ नि, अब जनजाति कोटाहरू दिएका छौँ हामीले होइन, जनजाति कोटामा पनि एउटा सीमित वर्गले मात्रै चाहिँ क्याप्चर गरिराख्नु भएको छ, इलाइटमा मात्रै सीमित भइरहेको छ।
त्यो रिभ्यू र रिस्ट्रक्चर कसरी?
अब पिछडिएको क्षेत्र भन्नुभएको छ, पिछडिएको क्षेत्रको नागरिकता लिनुभएको छ, तर धनगढीमा बसेर काठमाडौँमा बसेर पढिराख्नु भएको छ, जुम्लाको दूरदराजमाको एउटा पिछडिएको क्षेत्रको लिएर चाहिँ उहाँ आइराख्नु भएको छ। अर्को भनेको दलितलाई दिएका छौँ हामीले होइन, हो ठिक छ अगाडि बढाउनु पर्छ, तर दलितभित्र पनि त महिलालाई पनि त अझ एउटा विभेद छ नि त, दुईवटा स्ट्राटा चिरेर एउटा दलित महिलाले दुईवटा स्ट्राटा लेयर चिरेर माथि आउनुपर्ने हुन्छ। अर्को भनेको ब्राह्मण समुदाय, क्षेत्रीय समुदायभित्र पनि त आर्थिक रूपले विपन्न परेका वर्गहरू हुनुहुन्छ नि त, उहाँहरूलाई पनि अगाडि ल्याउनुपर्छ। अब चाहिँ कसरी जानुपर्छ भन्दाखेरि हामी इन्टरसेक्सनालिटीतिर जानुपर्छ। भनेको चाहिँ अब यो एउटा वर्ग मात्र भन्दा अब यो आर्थिक रूपले विपन्न परेका वर्गहरूलाई पनि त्यो रूपमा पनि हेरिनुपर्छ। र अपाङ्गका कुराहरू पनि छन्, क्याटेगोराइज गर्नु त भएको छ, तर हेर्दाखेरि हृष्टपुष्ट नै हुनुहुन्छ, अपाङ्ग कोटामा आइराख्नु भएको छ। त्यो हेर्दाखेरि एउटा आँखा नदेख्ने साथी अथवा चाहिँ खुट्टा अप्ठ्यारो अवस्थामा पर्नुभएको, फिजिकल राम्रोसँग काम गर्न नसक्नुभएको साथीलाई उहाँलाई कस्तो हुन्छ होला भन्ने म त्यो ठाउँमा राखेर हेर्दैछु कि उहाँलाई चाहिँ। यति नै हो सर।
अच्छा, यो रिस्ट्रक्चरिङकै कुराकानी गर्दा, यो आरक्षण प्रणालीको कुराकानी गर्दा ती हामीले जुन जसको लागि आरक्षण दिएका छौँ तिनीहरूलाई माथि सक्षम बनाउने हो कि जात जातिको आधारमा जुन आरक्षण दिइरहेछौँ ती आधारमा गर्ने के उपाय हुनसक्छ?
मलाई त के लाग्छ, एक लेभलको आरक्षण दिनुपर्छ होइन। एक लेभलको आरक्षण दिएर त्यसलाई चाहिँ हाम्रो विकासको क्षेत्रमा होस् अथवा राज्यको मूल प्रणालीमा, राज्यको शासन प्रणालीमा उसलाई चाहिँ मूल प्रवाहीकरण गर्नलाई चाहिँ आरक्षण आवश्यक छ। तर सकेसम्म हामीले एक लेभलको उहाँहरूलाई चाहिँ आरक्षण दिइसके पछाडि उहाँहरूलाई सशक्तिकरणतर्फ जोड दिनुपर्छ भन्ने मलाई लाग्छ होइन। आरक्षण सँगसँगै आरक्षणको आवश्यकता पर्ने वर्ग समुदायलाई सरले भने जस्तै हामीले आर्थिक चाहिँ विपन्नताको आधारमा आरक्षणलाई दिने व्यवस्थालाई अलिकति सुधार गर्नुपर्छ कि जस्तो, पुनर्परिमार्जन गर्नुपर्छ कि जस्तो लाग्छ। र आरक्षण सँगसँगै अब सशक्तिकरणतर्फ पनि हामीले जोड दिनुपर्छ कि भन्ने मलाई लाग्छ।
त्यो सशक्तिकरण कसरी?
सशक्तिकरण भनेको जस्तो
यो अहिले लोकसेवाको परीक्षा अथवा चाहिँ विश्वविद्यालयको पढाइको विषयमा त्यो सन्दर्भमा भनौँ।
सशक्तिकरण भनेको के छ भन्दाखेरि जस्तो हामीले एउटा ग्रामीण भेगमा पढ्ने विद्यार्थीहरूलाई होइन, हामीले विपन्न खस आरे भनेर त कोटा दियौँ। तर सशक्तिकरण हामीले कसरी गर्न सक्छौँ भन्दा त्यो क्षेत्रमा विद्यालयको स्थापना जुन अहिले जुन हाम्रो आधुनिक सन्दर्भमा भएको छ त्यो क्षेत्रमा त्यो स्तरको विद्यालयको स्थापना गरेर त्यो स्तरको विद्यालयको सञ्चालन गरेर ती त्यहाँका विद्यार्थीहरूलाई हामीले आधुनिक स्तरको शिक्षा प्रणाली दिएर तिनीहरूलाई आफै नै अब जुनसुकै परीक्षामा पनि उसको आफ्नो योग्यताले चाहिँ प्रतिस्पर्धा गर्न सक्षम छ भन्ने उसलाई बनाउनु चाहिँ सशक्तिकरण हो होइन। हामीले त्यसो गऱ्यौँ भने उसको आफ्नो मनोबल पनि बढ्छ, उसँग आफ्नो व्यक्तिगत क्षमताको पनि विकास हुन्छ होइन। त्यसो गर्दाखेरि उसलाई भोलि बिहान म आरक्षणबाट आएको हो भन्ने उसलाई हीनताबोध कतै कतै हुनुभन्दा आफू चाहिँ खुल्ला प्रतिस्पर्धाबाट अथवा अरूसँग पनि समान प्रतिस्पर्धामा चाहिँ अगाडि आउँदाखेरि उसको आफ्नो मनोबलको कुरा पनि हुन्छ। त्यसकारण अब हामीले सशक्तिकरण पनि अलिकति जोड दिनुपर्छ कि जस्तो मलाई लाग्छ सर मेरो सन्दर्भमा।
अच्छा, अब हामी विश्वविद्यालयको पढाइको तर्फ लागौँ। हाम्रो विश्वविद्यालयको पढाइ, तपाईँहरू त लोकसेवाको परीक्षा पनि पास गरेर उत्कृष्ट हुनुभयो।
हजुर।
हाम्रो विश्वविद्यालयको पढाइको अवस्था कस्तो लाग्छ तपाईँलाई? यसमा के छ समस्या?
विश्वविद्यालयको पढाइ र लोकसेवाको पढाइ अलिकति फरक छ। विश्वविद्यालय अघि पनि भने मैले डिस्क्रिप्टिभमा जान्छु, हामी डिटेलली जान्छौँ जे कुराहरू पनि। अब हामी चाहिँ म एग्रिकल्चरको ब्याकग्राउन्डको मान्छे, बिएससी एग्रिकल्चर, एमएससी एग्रिकल्चर पनि सकिसकेँ मैले त्रिभुवन विश्वविद्यालयबाटै सकाएको। र हामी यो कोर्स पढिराख्दाखेरि चाहिँ अलिकति कोर्सहरूमा पुरानै कोर्सहरूमा चाहिँ हामी अभ्यस्त हुनुपर्ने अवस्था पनि थियो। विभिन्न नयाँ टेक्नोलोजी आइसकेका छन्, नयाँ विभिन्न विश्व अर्कै ग्लोबलाइज फ्ल्याट वर्ल्डमा गइसकेको अवस्थामा पनि हामी चाहिँ त्यही पुरानै कुराहरूमा सैद्धान्तिक उसमै अलिकति बढी फोकस छ। टेक्निकल लाइनको व्यक्ति पनि अलिकति सैद्धान्तिक रूपमै अलिकति बढी फोकस हुन परिरहेको अवस्थामा चाहिँ ब्याचलर पास आउट भइसकेपछि चाहिँ के गर्ने भन्ने कुरामा चाहिँ अलिकति दुविधा भयो क्या सबैलाई। अब एग्रिकल्चर पढिसकिसकेपछि हामी दुर्भाग्यवश हाम्रो ब्याचमा एकजना पनि इन्टरप्रेनर निकाल्न सकेनौँ कि भनेपछि हाम्रो पाठ्यक्रममा हाम्रो क्वेसनमा हाम्रो लुप होल हाम्रो कहाँ छ भन्ने कुरा चाहिँ अबको डिबेटको विषय हुन थालिसक्यो। अब हामीले दक्षता निकालिरहेका छौँ, तर सबै दक्ष विदेश पठाइराख्ने अथवा चाहिँ अरू सेक्टरमा पठाइराख्दाखेरि चाहिँ अब एउटा देशलाई त एउटा इन्टरप्रेनर पनि चाहिएको छ नि त, त्यतातिर पनि हामी जान नसकेको हो कि भन्ने पनि आफूलाई आभास फिल भइरहेको छ।
तपाईँलाई के लाग्छ हाम्रो विश्वविद्यालयको पढाइको अवस्था कस्तो छ? उहाँले भने जस्तै खालि सैद्धान्तिकमा जोड दियौँ भन्छौँ, तपाईँलाई के लाग्छ
हो, सैद्धान्तिकमा अलिक बढी जोड भएको हो र विश्वविद्यालयमा अलि राजनीतिकरण बढी देखिएको सन्दर्भले पनि हाम्रो पढाइको स्तरलाई खस्काएको छ कि भन्ने मलाई लाग्छ होइन। विश्वविद्यालय मलाई लाग्छ स्वतन्त्र रूपमा सञ्चालन गर्नुपर्छ, स्वतन्त्र रूपमा त्यसको आफ्ना चाहिँ पाठ्यक्रमहरू चाहिँ पुनर्संरचना गर्नुपर्छ होइन। मेरो बुवाले पढेको पाठ्यक्रम 20 वर्ष अगाडिको पाठ्यक्रम र अहिले मैले पढ्ने पाठ्यक्रम एउटै हुनुपर्छ जस्तो मलाई लाग्दैन। 20 वर्षमा जमाना कहाँ पुगिसक्यो होइन। त्यसकारण पाठ्यक्रमलाई पनि
समसामयिक रूपमा?
समसामयिक रूपमा संशोधन गर्दै र अहिलेको कस्तो जनशक्ति देशले चाहेको छ त्यो चाहिँ हाम्रो जस्तो मानवको पुँजी निर्माण चाहिँ हाम्रो विश्वविद्यालयको पाठ्यक्रमसँग सम्बन्धित हुनु पर्यो जस्तो लाग्छ। सरले भने जस्तै अघि जस्तो हामीले एग्रिकल्चरमा पढ्ने विद्यार्थीहरू भयौँ तर इन्टरप्रेनरसिप एउटा पनि निकाल्न सकेनौँ भनौँ न, त्यो खालको उहाँको कुरा मलाई त्यो पनि हो जस्तो लाग्छ। पाठ्यक्रम विश्वविद्यालयले नै मानव पुँजी देशको लागि कस्तो आवश्यक छ भन्ने सन्दर्भमा चाहिँ विश्लेषण गरेर सोही बमोजिमको आफ्नो जनशक्ति तयार गर्नलाई विश्वविद्यालय नै योग्य ठाउँ हुनुपर्छ जस्तो मलाई लाग्छ सर अहिलेको सन्दर्भमा।
अच्छा, हाम्रो निर्धारित समय सकिन लागेको छ। मैले तपाईँहरू दुवैजनालाई एउटा एउटा प्रश्न सोधेँ। तपाईँ लोकसेवा आयोगको सुधार समितिमा हुनुभयो भने प्रमुख तीनवटा काम के गर्नुहुन्छ तपाईँलाई नै?
मलाई त अहिलेको सुधारमा मैले धेरै देख्नु त केही पनि देख्दिनँ होइन सर, तर एउटा साइकोमेट्रिक टेस्ट भनौँ न, जुन नैतिकता र सदाचारिताको टेस्ट भन्ने कुरा छ, अब हुन त त्यो टेस्टले हुने कुरा होइन होइन। प्रशिक्षार्थी अथवा चाहिँ परीक्षार्थी जो आफूले परीक्षा दिन्छ त्यति बेला एकदम म इमान्दार हुन्छु भन्छ र आफू कार्यक्षेत्रमा गइसके पछाडि अनि उसले आफ्नो गलत व्यवहार प्रस्फुटन गर्छ होइन। त्यस कारणले गर्दा मुख्यत मलाई त प्रशिक्षार्थी अथवा परीक्षार्थी हामी कर्मचारी नै सुध्रिनुपर्छ जस्तो लाग्छ पहिलो कुरो हो। र अब त्यो मैले आफूले सुधार गर्ने क्षेत्रमा पाएँ भने होइन, मैले साइकोमेट्रिक टेस्टको कुरा होइन, अझ यसलाई चाहिँ ग्रामीण भेगसम्म मैले विस्तार कसरी गर्न सक्छु होइन। अब अहिले त मलाई लोकसेवा भन्ने थाहा छ भन्ने भने मैले लोकसेवा पढ्ने भएँ, लोकसेवा थाहा नपाउनेहरूलाई मैले कसरी आकर्षित गर्न सक्छु भन्ने सन्दर्भमा पनि मेरो आफ्नो रुचिको क्षेत्र हुनेछ भन्ने मलाई लाग्छ सर।
तपाईँले चाहिँ के सुधार गर्न चाहनुहुन्छ?
सर, धेरै धेरै कुरा त सन्देश सरले नै भनिसक्नु भएको छ र ठ्याक्कै भन्नुपर्दा म मेरो तर्फबाट चाहिँ यो स्किल टेस्ट भनेर पनि राखिएको थियो। लिखित परीक्षामा पास भइसकेपछि स्किल टेस्ट भन्दा हाम्रो कम्प्युटर टेस्ट हुने गर्थ्यो, त्यसलाई चाहिँ 10 नम्बरमा मात्र कन्फाइन गरिएको छ। र अहिलेको यो जुन यो पुस्ता छ टेक्नोलोजिकल्ली एकदम अभ्यस्त भएको जेनजी पुस्ता पनि भन्छु, हजुर, जेनजी रिभोल्युसन भएको एउटा विचार भएको पुस्ता पनि छ। त्यो पुस्तालाई पनि समेट्ने किसिमले चाहिँ यो जुन स्किल टेस्ट अथवा त्यसपछि आउने पुस्ताहरूलाई पनि समेट्ने गरेर चाहिँ यो स्किल टेस्टलाई 10 नम्बरभित्र मात्रै दायराभित्र नराखेर अलिकति बृहत बनाउनुपर्छ कि भन्ने चाहिँ मेरो सोचाइ छ।
अरू पाठ्यक्रमका विषयहरूमा एक दुईवटा टपिकहरू रिपिट पनि भएका छन् सेकेन्ड पेपर फोर्थ पेपरहरूमा, ती विषयहरूमा पनि अलिकति पुनरावलोकन गर्नुपर्ने हो कि भन्ने जस्तो लागिरहेको छ। अरू समग्र रूपमा अर्को रिजल्ट सिस्टममा चाहिँ अलिकति छिटो निकालिदियो भने अलि लामो समय कुर्न पर्दैन थियो कि भन्ने पनि हो। अब ह्युमन रिसोर्सको समस्या पनि हुनसक्छ आफ्नो ठाउँमा होइन, विभिन्न प्रेसर पनि छ लोकसेवा आयोगलाई आफ्नो ठाउँमा। र योभन्दा अगाडि मैले एउटा परीक्षा दिएको थिएँ र विभिन्न मुद्दा परेर त्यो 2 वर्ष 3 वर्षबाट पनि रोकिरहेको छ। यसले गर्दाखेरि चाहिँ अब एउटा क्रिम रिसोर्स अथवा क्रिम फेजमा भएका विद्यार्थीहरू बाहिर जाने पो हुन् कि भन्ने त्यो पनि ख्याल गरिदिए अझै राम्रो हुने थियो। यति नै हो सर,
धन्यवाद यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा आइदिनु भयो र लोकसेवाको परीक्षाको लागि कसरी तयारी गर्ने, लोकसेवामा के के सुधार गर्नुपर्छ भन्ने लगायतका विषयमा आफ्ना धारणा राख्नुभयो, यसको लागि दुवैजनालाई धन्यवाद।
धन्यवाद सर।
धन्यवाद सर।
धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले लोकसेवा आयोगले सञ्चालन गरेको प्रशासन तथा राजस्वतर्फको राजपत्राङ्कित तृतीय श्रेणीको शाखा अधिकृत तहको परीक्षाको योग्यता क्रममा पहिलो र दोस्रो स्थान हासिल गर्ने दुईजना परीक्षार्थीलाई यस कार्यक्रममा निम्त्यायौँ। आजको लागि यति नै। अर्को साता हामी फेरि शिक्षा क्षेत्रसँग सम्बन्धित अर्का व्यक्तिसँग यसरी नै छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।